प्रमिस दिएको छ नि त। त हामीले त्यो वचनलाई विश्वास गर्दै गर्दा चाहिँ उहाँलाई ट्रस्ट गरेको हो। हाम्रो लाइफमा पनि जबसम्म कसैले हामीलाई ट्रस्ट गर्दैन, हामी उसको लागि केही पनि गर्नु सक्दैनौँ नि, किनकि ट्रस्टले चाहिँ जहिले पनि ढोका खोल्छ। अब पास्टर बाले हामीलाई ट्रस्ट गरेको कारणले गर्दा पास्टर डानियलले हामीलाई यो ठाउँमा बोलाउनु भयो। नभए अहिलेको जमानामा बोलाउनु चाहिँ डरसरी छ। स्पिकर बोलायो, भरे स्पिकर निस्किँदा उसको नेटवर्क बनिराखेको, चर्चको सबै मान्छे सोरसार पारेर लगिदिइराखेको, त्यस्तो पनि थुप्रो घटना छ। तर उहाँले हामीलाई ट्रस्ट गरेर, भरोसा गरेर, विश्वास गरेर चाहिँ जब बोलाउनु भयो, उहाँको हाम्रो क्यारेक्टरमाथिको फेथले चाहिँ हामीलाई उहाँको जीवनमा काम गर्नको लागि बाटो खोलिदियो नि त। परमेश्वरले आफ्नो वर्ड दिनुहुन्छ, अनि वर्डभित्र चाहिँ परमेश्वरको क्यारेक्टर छ नि त। त जब पनि हामी विश्वास गर्छौँ, त्यति बेला चाहिँ परमेश्वरको लागि चाहिँ काम गर्नुको लागि चाहिँ ओपन भइहाल्छ नि।
हामी फेथमा देख्यौँ हिजो आज हामीले सिकेको कुराहरू। हामीले गिफ्टको विषयमा सिक्यौँ। अनि गिफ्टको विषयमा सिक्दै गर्दाखेरि हामीले कतिचोटि हामी प्र्याक्टिस पनि गऱ्यौँ, प्र्याक्टिकल पनि हामीले गरेको छौँ, लिटल बिट भए पनि, थोरै भए पनि। अनि तर प्रश्न चाहिँ के भने, हामीमा भएको वरदानलाई कसरी हामी थाहा पाउन सक्छौँ? प्रश्न।
राम्रो क्वेसन्स, मलाई मन परिरहेको थियो। अनि मलाई इच्छा छ कि तपाईँहरूले पनि यसो गरौँ, स्टुडेन्टहरूले पनि विश्वासको बारेमा, यो बारेमा गरेको चाहिँ अझै हामीलाई बताउनु सजिलो पर्छ। अनि हामीले हाम्रो वरदान कसरी चाल पाउन सक्छ भन्ने, त्यो चाहिँ कस्तो भने हामी कसैलाई पनि थाहा हुँदैन हाम्रो वरदान के हो भन्ने कुरा। अहिले तपाईँहरूलाई सोध्यो भने तपाईँलाई थाहा पनि छैन, होइन? कसैलाई पनि थाहा हुँदैन। तर जुन दिन हामीले प्रभु येशूलाई विश्वास गर्छ, त्यो दिन चाहिँ परमेश्वर पवित्र आत्माद्वारा हामीभित्र वरदान हालिदिएको हुन्छ। तर हामीलाई चाल पाउँदैन, मेरो चाहिँ एकुरेट चाहिँ यो हो भनेर। तर हामी जब पास्टर बाउले भन्नुभयो नि, उहाँ पास्टर नहुनुभन्दा अगाडि भाँडा मोल्नुहुन्थ्यो, टोइलेट पनि सफा गर्नु, सबै जे जे आउँछ हामी गर्दै जान्छौँ। हाम्रो जीवनमा जति पनि कुराहरू आउँछ, हामी गर्दै गयो, गर्दै गयौँ, गर्दै गयौँ भने यस्तो खालको ठाउँमा पुग्छ जहाँ चाहिँ हामीले हाम्रो वरदान कता कता चाल पाउन थाल्छ। जबसम्म चाल पाउँदैनौँ, हामी जे आयो अगाडि हामी त्यो गर्दै जाउँ, गर्दै जान्छौँ, गर्दै जान्छौँ। तर सर्टेन एरिया जब आउँछ, हामीलाई त्यो गर्नु मनपर्छ। कुनै पनि कुरा है, जस्तो कतिको वरदान वर्सिपको छ, प्रभुले वर्सिपको लागि ल्याएको छ भने उसले सबै कुरो नै गर्छ चर्चको एक्टिभिटिजमा, तर उसलाई कुनै किन गीत भनेपछि अट्र्याक्ट गर्छ उसको हृदय। हामी पिटिसीमा सिकाउँछौँ है, यो चाहिँ हृदय चाहिँ त्यतापट्टि ढल्केको हुन्छ बेसी। अरू काम पनि गर्दै गरेको हुन्छ, प्रचार गर्दै गरेको हुन्छ सबै, तर गीत भन्ने कुरो आउँदा उसको एटेन्सन आउँछ, उसलाई गीत कम्पोज गर्नु मनपर्छ या उसलाई गिटारहरू बजाउनु मनपर्छ, एकदमै उसको हृदय त्योतर्फ खिचिन्छ। त्यसले चाहिँ बिस्तारो के हुन्छ भने उसको वरदान के हो भन्ने कुरा बिस्तारो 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 चाल पाउँदै जान्छ। कतिको जस्तो टिचिङको हुन्छ, शिक्षा दिने बारेमा उसलाई नलेजहरू मनपर्छ, उसलाई सिकाउनु मनपर्छ, अरू पनि गर्दैछ, तर बिस्तारो उसले के चाल पाउन, सबै कुरो गर्दा गर्दा पनि विशेष स्पेसिफिक भन्छ नि, कुनै एउटा यस्तो खालको जो मलाई मनपर्छ, हृदय त्योप्रति जब एट्र्याक्ट हुँदै जान्छ, त्यसले चाहिँ मलाई लाग्छ बिस्तारो उसको वरदान के हो भन्ने कुरा बुझ्दै जान्छ। हामी यो पिटिसीमा पढाउँछ, अझै मभन्दा असल तरिकाले झन् उहाँले भन्न सक्छ, बुझाउन सक्छ।
म अलिकति के एड गरौँ। वरदान चाहिँ इच्छा, तिनवटा कुराले मलाई लाग्छ वरदान बुझ्नुमा सहायता गर्छ। हुन त कोही कोही बेला प्रोफेटिक भोइसहरूले आएर तेरो वरदान यो हो भन्दाखेरि हामी त्यसलाई पनि समात्छौँ, तर धेरैचोटि उनीहरूले भन्दै गरेको कुरा चाहिँ आफूमा नदेख्दा कन्फ्युज हुन्छौँ। तर मोटामोटी रूपमा तिनवटा कुरा चाहिँ वरदान चाल पाउनको लागि चाहिँ हेल्प हुनसक्छ। फर्स्ट कुरा चाहिँ इच्छा हो।
तपाईँलाई परमेश्वरले जुन वरदान दिएको छ, त्यो कामप्रति चाहिँ तपाईँले आफैलाई एट्र्याक्ट भएको चाल पाउनुहुन्छ, प्यासन फिल गर्नुहुन्छ। सँगैमा अर्को मान्छेले त्यो काम केही पनि फिल हुँदैन, तर तपाईँले चाहिँ आफैलाई त्यो काम मन पराएको चाल पाउनुहुन्छ। अनि त्यो चाहिँ यस्तो खालको स्पार्क हो, जुन स्पार्कभित्र चाहिँ परमेश्वरले एउटा फ्लेम राखिदिएको छ, फुक्यो भनेदेखि। त तपाईँहरू कतिलाई रोगीलाई निको पार्न साह्रो मनपर्छ भने इन्डिकेटर हो, सायद प्रभुले तपाईँलाई हिलिङको एरियामा चलाउन चाहनुहुन्छ। कतिलाई लथालिङ्गै मन पर्दैन, सबै कुरा जहाँ भेट्यो भने चटक्क म्यानेज गरिदिइहाल्छ। सायद प्रभुले तपाईँलाई म्यानेजमेन्टको गिफ्ट दिनुभएको छ, त्यो डिजायरले चाल पाउँछ। त्यो चाहिँ एउटा इन्डिकेटर हो, प्यासन भन्छ नि, you always get attracted त्योपट्टि। केले चाहिँ तपाईँलाई प्यासनेटली एट्र्याक्ट गर्छ, त्यो वान इन्डिकेटर। सेकेन्ड इन्डिकेटर चाहिँ के हो भनेदेखि सक्सेस। तपाईँलाई त्यो काम यसो जिम्मा दियो या सानो रूपमा त्यो गर्ने मौका पाउनुभयो भने तपाईँको गिफ्ट चाहिँ हो भने अरूले भन्दा तपाईँले त्यो काम राम्रोसँगले गर्नु सक्नुहुन्छ। It prospers. म्युजिकको वरदान चाहिँ हो भनेदेखि गिटार हातमा पऱ्यो भनेदेखि अरूले पनि बजाउँछ, तर त्यो मान्छेले चाहिँ अरूभन्दा डिफ्रेन्ट तरिकाले बजाउन सक्छ। टिचिङको वरदान हो भनेदेखि उसको टिचिङको रेस्पोन्सिबिलिटी आएर टिचिङ त सबले गर्छ, तर उसको हातमा चाहिँ it goes to different level. त त्यो इम्प्याक्टले बोल्छ। कति मान्छेलाई चाहिँ लाग्छ म टिचर हुँ, तर उसको टिचिङमा जहिले पनि मान्छे निदाउँछ। उसले प्रचार गर्ने दिनमा चर्च आधा रित्तै हुन्छ, मान्छेले डिफ्रेन्ट एक्सक्युज बनाएर भाग्छ भनेदेखि चाहिँ तपाईँको भित्र इच्छा त छ, तर तपाईँको इम्प्याक्टले बोलिराखेको छैन। यो दुईवटा चाहिँ सँगै हुनु जरुरी छ। थर्ड चाहिँ के हो भनेदेखि फिडब्याक। तपाईँको भित्र कुनै वरदान छ र तपाईँले त्यो गर्दैछ भनेदेखि मान्छेको लाइफलाई त्यसले टच गर्छ। तपाईँले बोल्नु पर्दैन, अरूले भन्नु सुरु गर्छ, यो मान्छेले सिकाउँदाखेरि त कस्तो छर्लङ्गै हुन्छ है भन्छ। यो कोही बेला के हुन्छ, उसले गरेको प्रोफेटिकले त नि मलाई कतिपल्ट चाहिँ यस्तो स्ट्रङली छुएको छ भन्छ। कोही बेला के हुन्छ, फल्नाले प्रार्थना गर्दा त कस्तो सजिलो जाति हुन्छ, तपाईँले भन्नुहुन्न, अरूले भन्छ। यो फल्नाले वर्सिप गर्दाखेरि कस्तो मजा आउँछ है, अरूले भन्छ। कोही कोही बेला चाहिँ जबरजस्ती आफूलाई म worship leader, worship leader, worship leader या म प्रफेट, प्रफेट, म टिचर, टिचर भनेर हामी जबरजस्ती गर्छौँ होला, तर मान्छेले चाहिँ नाक कुच्याउँदै गरेको हुन्छ यसरी, खासमा मैले जे भन्दैछु त्यो चाहिँ होइन भन्ने। त मान्छेले कहिले पनि झुट बोल्दैन। एकजनाले तपाईँसित अमिलो राखेर बोल्ला, तर मासले जब एउटा कुरा भन्नु थाल्छ, it has something. हेर्नुहोस् है त, अब पे एटेन्सन टु, त्यस्तो हुन्छ।
हामीले चर्चहरूमा अलिकति यो कुरालाई कसरी हेल्दी बनाउन सक्छौँ, जसले पनि आफ्नो वरदान चाल पाएको हुन्छ अनि उसले त्यो कुरापट्टि धेरै ध्यान दिन्छ अनि उसले फाल्टो कुरा चाहिँ चर्चमा हात लाउँदैन, तर त्यसमै मात्र मेरो त यो फाल्टो त म छुँदिनँ, छुनु हुँदैन भनेर निस्केर जान्छ। यसलाई हामी चर्चमा कसरी ब्यालेन्स गर्न सक्छौँ?
एकचोटि फेरि भनिदिनुहोस् त।
कतिजनाले आफ्नो गिफ्ट चाल पाएर अनि कतिजना इक्जाम्पलको लागि जस्तै अब वचन प्रचार गर्ने हो भने अनि मेरो त वचन प्रचार गर्ने, मैले अरू त छुनु हुँदैन, झाडु छुनु हुँदैन, चेयर छुनु हुँदैन, म त यसमै मात्र रहनुपर्छ भन्ने कुराहरूलाई हामी चर्चमा कसरी ब्यालेन्स गर्न सक्छौँ?
हामीले के चाहिँ सिकाउँछौँ चर्चमा भनेदेखि, तपाईँले बेसी जस्तो चाहिँ आफ्नो गिफ्टको एरियामा काम गर्नुपर्छ, अनि मात्र तपाईँले आफूलाई फुलफिल्ड अनुभव गर्नुहुन्छ, सन्तुष्ट अनुभव गर्नुहुन्छ। Otherwise you always remain unfulfilled भन्छौँ। तर निड परेको बेलामा चाहिँ हाम्रो गिफ्टिङ नै होइन भने पनि हेल्प गर्नु चाहिँ रेडी हुनुपर्छ। र त्यसले गर्दा म टिचर होला, तर भाँडा धुने मान्छे नै छैन भने म भाँडा माझ्नु पनि तयार हुनु पर्यो। दाउदको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि ऊ किङ हुन बोलाएको, तर भेडा चरायो, उसले हतियार बोक्ने मान्छेको काम गर्यो, उसले वीणा बजायो। त परमेश्वरले हाम्रो क्यारेक्टरलाई डेभलप गर्नुको लागि चाहिँ हाम्रो गिफ्टिङदेखि बाहिरको कामहरूमा नि पार्नुहुन्छ। तर हामी कति अनेस्टली, इमान्दारी साथ गर्छौँ भन्ने कुराले चाहिँ हाम्रो क्यारेक्टर पनि डेभलप हुन्छ। र त्यसले गर्दा जरुरी पर्यो भनेदेखि चाहिँ हाम्रो गिफ्टिङदेखि बाहिर निड चाहिँ परेको एरियामा जे पनि गर्न चाहिँ राजी हुनु चाहिँ के हो, परमेश्वरको डिजाइन हो हाम्रो लागि। त्यसले चाहिँ हाम्रो क्यारेक्टर पनि बनाउँछ, हम्बल पनि बनाउँछ, अनि हाम्रो जीवनमा परमेश्वरको ग्रेटर कलिङलाई पनि खोल्छ नि।
जस्तो अब हाम्रो चर्चमा हेऱ्यो भने हामी सिनियर हो, सबभन्दा सिनियर पास्टर, अनि उनीहरूले हामीलाई धेरै रेस्पेक्ट गर्छ हाम्रो चर्चमा। अनि हामीलाई केही छुनु दिँदैन, केही छुनु दिँदैन। तरै पनि कति समयमा लिडर्सहरूको रिट्रिटहरू हाम्रो चर्चमा भइबस्छ, हामी गराइबस्छौँ। त्यति बेला कुनै खाँचो निस्क्यो भने हामी आफै गएर चेयरहरू मिलाउँछौँ, या किचनमा कोही छैन भने त्यो हाम्रो त होइन, तरै पनि अब निड छ त्यहाँ, त्यसले गर्दा हामी दुईजनै जान्छौँ, सफा गर्छौँ। अनि हो यसरी त्यो मेरो चाहिँ खालि हामी चाहिँ पास्टर हो, मेरो चाहिँ यो ड्युटी हामी भन्दा जब पर्छ खाँचो देख्छ हामी, किनकि हामी सब ठाउँमा एभाइलेबल हुनु चाहिँ जरुरी छ, तर हाम्रो गिफ्टको एरिया डिफ्रेन्ट छ।
हजुर, हामीले गिफ्टमा मजाले मेहनत चाहिँ गर्नु पऱ्यो, तर खाँचो परेको बेलामा हामी एभाइलेबल पनि हुनु पऱ्यो। नाइ भनेर हामी वरदानलाई जस्तै कतिजनाले कुनै समयमा एकदम चर्चमा उत्साहित हुन्छ केही कुरा गर्नको लागि, तर समटाइम केही समय बिते पछाडि त्यो उत्साह चाहिँ, त्यो जोस चाहिँ हराएर जान्छ। अनि सबै गिफ्टहरूमा यसलाई हामी कसरी रेस्टोर गर्न सक्छौँ, फेरि पनि यसलाई कसरी फ्लेम गर्न लाउन सक्छौँ? दुवैजनालाई प्रश्न गर्नु तपाईँले।
यसमा चाहिँ मैले जानेको कुरा, त्यो समटाइम गिफ्ट हराउँछ भन्ने कुरा चाहिँ पवित्र आत्माको गिफ्ट हो कि या त कस्तो गिफ्ट, पवित्र आत्माको गिफ्ट या
चर्चमा जुनै पनि सुरुमा जे पनि गरेको छ।
Any kind.
Okay, हामी चाहिँ यसमा के गर्छौँ भने अब समटाइम त हामी आफै पनि त डिस्करेज हुन्छौँ।
हजुर।
हामी सेवाकाई गरिरहेको हुन्छ अनि धेरैचोटि हाम्रो लाइफमा एउटा ड्राइनेस त आउँछ। त्यो ड्राइनेसबाट भएर जाँदाखेरि धेरै डिस्करेज पनि आउनु खोज्छ। अनि त्यति बेला चाहिँ एज अ पर्सन हामी कसरी चाहिँ यसलाई सस्टेन गर्छौँ या कसरी चाहिँ यसलाई लिन्छौँ भन्दा चाहिँ त्यति बेला चाहिँ हामी सेवाकाई होइन, तर हामी बिसाउँछौँ अनि हामी टाइम स्पेन्ड गर्छौँ प्रभुसँग। अनि त्यसको लागि म त अब अलरेडी नानी छ, स्कुल कलेज जान्छ, तर उसलाई चाहिँ म छोडिदिन्छु टोटली। अनि ऊ समटाइम अन्डरग्राउन्ड हुन्छ, एक हप्ता महिना दिन कतै यस्तो ठाउँमा जान्छ जहाँ चाहिँ त्यति कन्ट्याक्ट हुँदैन, अनि त्यहाँ उसले टाइम स्पेन्ड गर्छ प्रभु बोलेको। किनकि हामी साह्रो बेसी जब दिन्छौँ हामी आफै ड्राई हुन्छौँ। धेरैचोटि हामीले प्रभुको उपस्थित बस्नुपर्छ। अनि चर्चमा चाहिँ कति मान्छेहरू जोसेर गर्छ, तपाईँले भन्नुभएको त्यो होला, अलिक दिनमा फेरि उनीहरू अलिकति स्ट्याग्नेन्ट जस्तो भएर हराउँछ भन्ने कुरा।
हराउँछ।
अनि हामी चाहिँ चर्चमा हाम्रो के गर्छौँ भने जसको जे पनि गिफ्ट हो हामी चाहिँ त्यो गिफ्टलाई चर्चमा चलाउनुको लागि ठाउँ त बनाइ नै दिन्छौँ एज ए पास्टरको हिसाबमा। तर त्योभन्दा पनि ज्यादा चाहिँ हामी के भन्छौँ भने मान्छेहरूबाट कमिटमेन्ट लिन्छौँ पहिल्यै। जस्तो वर्सिप टिममा जो जो हुनुहुन्छ, अब कति मान्छेहरू केटा नानीहरू आउँछ, वर्सिप गर्छ, तर उनीहरूलाई लिनुभन्दा अगाडि नै हामी उनीहरूलाई कमिटमेन्ट गराउँछौँ कि समयमा प्र्याक्टिस हाम्रो स्याटरडे हुन्छ, सन्डे सर्भिस हुन्छ, स्याटरडे सर्भिस, स्याटरडे चाहिँ हाम्रो प्र्याक्टिस हुन्छ वर्सिप 3 बजीदेखि लिएर 4 बजीसम्म या 5 बजीसम्म प्र्याक्टिस गर्छ उनीहरू कम्पलसरी, यसमा चाहिँ आउनै पर्छ। अन्त मात्रै हामी सन्डे चाहिँ उनीहरूलाई गएर गर्ने दिन्छौँ। अनि हाम्रो चाहिँ कस्तो छ भने पेज छ एउटा वर्सिपको, अनि सन्डे के गीत गाउँछ सबैले त्यो गीत त्यो पेजमा हाल्नुपर्छ। हामी स्क्रुटिनी गर्छौँ गीतहरू पनि। हो त्यसरी गरेर हामी कमिट, अर्को शब्दमा भन्नु पऱ्यो भने हामी कमिटमेन्ट लिन्छौँ कि तिमीहरूलाई खुसी लागे पनि नलागे पनि जे भए पनि तिमीहरू चाहिँ प्र्याक्टिस आउनै पर्यो। त्यसरी नै हामी हरेकसँग हाम्रो चर्चमा थुप्रो मानिसहरू स्पिरिचुअली गिफ्ट पनि चलाइरहेको छ, सेवाकाई गरिरहेको छ, तर मलाई लाग्छ हामीले चाहिँ कमिटमेन्ट चाहिँ पहिल्यै लिन्छौँ, किनकि कमिटेड छैन भने उनीहरूलाई इच्छा लाग्दा गर्छ, इच्छा नलाग्दा हराइदिँदाखेरि त्यो स्पेस खाली हुन्छ भन्ने। तपाईँलाई कस्तो लाग्छ?
पास्टरको क्वेसन चाहिँ मजाको छ। धेरै मान्छेले गिफ्ट चलाउँछु, हेल्प गर्छु, मिनिस्ट्री गर्छु भनेर स्टार्ट त गर्छ, तर केही समय भएपछि चाहिँ त्यो डिसअपियर, डिस्कन्टिन्यू गर्छ। तपाईँको यहाँ हुन्छ कि हुँदैन, हाम्रो उता चाहिँ त्यस्तो हुन्छ बेला बेलामा धेरै ठाउँहरूमा। तर त्यस्तो चाहिँ किन हुन्छ, त्यसको कारणहरूलाई हामीले एनालाइज गर्नु जरुरी छ। मलाई लाग्छ एउटा कारण चाहिँ के हो भनेदेखि कयौँचोटि चाहिँ मान्छे मिनिस्ट्री गर्छु भनेर आउँदाखेरि चाहिँ उनीहरूलाई मिनिस्ट्री मन परेको होइन, रिकग्निसन मन परेको। त्यो गर्दाखेरि जुन सबैको एटेन्सन पाउँछु भन्ने उसले एक्सपेक्ट गरेको हुन्छ। अनि त्यो गर्नु थाल्दा उसले धन्यवाद नपाउँदा, एटेन्सन नपाउँदाखेरि चाहिँ डिस्करेज हुन्छ। अब
नसोधिँदा।
यसको समाधान चाहिँ के हो भनेदेखि सुरुमै मिनिस्ट्री गर्छु, गिफ्ट चलाउँछु भन्ने मान्छेलाई चाहिँ सिनियर लिडरले बताउनु पर्यो, चाहिँ हामीले धन्यवाद पाउनको लागि गरेको होइन, एटेन्सन पाउनको लागि गरेको होइन, यो चाहिँ प्रभुको लागि गरेको हो। यसर्थ कसैले देखेन भने पनि डिस्करेज नभइकन गर्नु राजी छौ भने मात्र हामी दिन्छौँ भन्ने। त्यसले गर्दा ऊ त्यसमा क्लियर छ भनेदेखि एटेन्सन नपाउँदाखेरि उसले छोड्दैन। सेकेन्ड कुरा चाहिँ लिडरको पनि जिम्मेवारी हुन्छ। मान्छेले गर्छ, धन्यवादको लागि गर्दैन, तर लिडरले उसलाई एप्रिसिएट गर्नु चाहिँ जरुरी छ। उसले राम्रो गर्यो भने राम्रो गर्यो भन्नु जरुरी छ। उसले आशिष पुऱ्यायो भने thank you भन्नु जरुरी छ। किनकि प्रभुको लागि गर्यो भने पनि एप्रिसिएसन चाहिँ सबैलाई मनपर्छ। धन्यवाद भनेको ग्रेटफुल भएको सबैलाई मनपर्छ। अनि कोही कोही बेला त जरुरी पर्ने रिवार्ड पनि गर्न जरुरी छ। कसैको बेस्ट वर्कको लागि हामीले रिवार्ड, त्यो चाहिँ रिकग्निसन हो। हामीले रिकग्निसनको लागि गर्दैनौँ, तर अगुवाले कहिले धन्यवादै भन्दैन भनेदेखि त्यसले डिस्करेज पनि बनाउँछ। अनि थर्ड कारण पनि छ, थर्ड कुरा पनि सेवकाई किन डिस्कन्टिन्यू गर्छ भन्दाखेरि उसलाई त्यो सेवकाई जिम्मा दिँदै गर्दाखेरि ट्रेन अप नै गराएको छैन, ट्रेनिङै दिएको छैन। काम त जिम्मा दियो तर कसरी गर्नु सिकाएको छैन। उसले ट्राई गर्छ र फेल हुँदा ऊ डिस्करेज हुन्छ र नसक्ने रहेछु भनेर छोड्छ। हामीले चाहिँ हाम्रो चर्चमा कुनै पनि काम जिम्मा दिँदाखेरि चाहिँ ओरिएन्टेसन हुन्छ, सबै कुराको रिटन पेपर्सहरू छ। हामी welcome गर्नेलाई कसरी ओरिएन्टेसन गराउँछौँ भन्दा सबै छ। कति बजे आइपुग्नुदेखि लिएर मान्छेलाई कसरी हेर्नु, what to do, what not to do, how to do, सबै कुरा हुन्छ। कति मान्छेको भित्र गर्ने इच्छा त हुन्छ, तर बिचराहरूलाई इक्विप नगरेको कारणले गर्दा they fail and they get discouraged.
Guilt पनि हुन्छ।
अनि उनीहरूले गिल्टले गर्दाखेरि छोड्छ। अनेस्ट मान्छेहरू हो, तर प्रपर इक्विपमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यसलाई छोडी पठाउँछ। अनि त्यो चाहिँ पास्टरको रेस्पोन्सिबिलिटी हो। त हामीले आफ्नो मान्छेहरूलाई प्रपरली इक्विप गर्नु जरुरी छ। उनीहरूलाई हाम्रो एक्सपेक्टेसन, हामी चाहिँ सधैँ भन्छौँ चर्चमा, एक्सपेक्टेसन चाहिँ क्लियर हुनुपर्छ। What do you expect from you and what you can expect from us? त्यो चाहिँ क्लियर छ भनेदेखि बादमा गएर डिसइल्युजन हुँदैन उनीहरू। हामी जस्तो सुन्नुभयो, कोही वर्सिपमा भाग लिन चाहन्छ, नम्बर वान कुरा तपाईँको भित्र ट्यालेन्ट हुनु पऱ्यो। रहर मात्रै भएर भएन, भोइस टेस्ट हुन्छ उनीहरूको, उनीहरूको गिटार बजाउने स्किल टेस्ट हुन्छ। सेकेन्ड कुरा चाहिँ उनीहरू टाइममा आइपुग्नु पऱ्यो। कङ्ग्रिगेसन 10 बजी आइपुग्छ, वर्सिप टिम चाहिँ एटलिस्ट 1 our before आइपुग्नु पऱ्यो। सक्दैनौ भनेदेखि बरु यो ट्राई नगर, अरू मिनिस्ट्री ट्राई गर, तर यसमा चाहिँ हाई कमिटमेन्ट छ। अनि एक दिन अगाडि चाहिँ त्यसको के हुन्छ, रिहर्सल हुन्छ। कति चाहिँ हुन्छ, म स्टेजमा चाहिँ उठ्छु तर रिहर्सलमा चाहिँ आउँदैन। हामी भन्छौँ, "I think this is not for you." हामीले एक्सपेक्टेसन पहिले क्लियर राखेको छ, जिम्मा लिनुहुन्छ त यो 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 हामी एक्सपेक्टेसन हो। उनीहरूको हामीबाट एक्सपेक्टेसन के हो? We will properly equip you. तिमीहरूलाई चाहिएको सबै कुरा हामी जुटाउँछौँ। हामीबाट त्यो एक्सपेक्ट गर्नु, तिमीहरूबाट त्यो एक्सपेक्ट। त मोटामोटी रूपमा भन्नु हो भने कतिले एप्रिसिएसन नपाउँदाखेरि डिस्करेज हुन्छ, कतिले प्रपर इक्विप नहुँदाखेरि डिस्करेज हुन्छ, एक्सपेक्टेसन क्लियर नहुँदा उनीहरू डिस्करेज हुन्छ।
हामीले चर्चमा जोसभन्दा पनि धेरै चाहिँ कमिटमेन्ट भएको व्यक्ति चाहिँ हामीले त्यो व्यक्तिलाई हामी हायर गर्न सक्छौँ अथवा त्यो मिनिस्ट्रीमा लगाउन सक्छौँ।
कमिटमेन्ट
ओके, हामीसँग समय अलिकति छ।
अलिकति त नभनौँ, 2-3 मिनट छ र हामी 10 मिनटसम्म जान्छौँ। तपाईँहरूसँग कसैसँग केही प्रश्न छ भने यो समय तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। ल ल, यो समय तपाईँहरूलाई।
माइक्रोफोन चाहिन्छ? लु, नानीले।
त्यसको मतलब परमेश्वरले त्यो गर्छ। त्यहाँदेखि चाहिँ नेक्स्ट स्टेप चाहिँ के हो भनेदेखि तपाईँले त्यो भेट्यो भनेदेखि डिसाइड गर्छौँ, म यसलाई विश्वास गर्छु, परमेश्वर जे भन्दैछ त्यो साँचो हो। तपाईँले बोल्न लाग्नुहुन्छ। अनि मेडिटेसन गर्यो, बोल्यो, मेडिटेसन गर्यो, बोल्यो। त्यो हुँदै गएपछि त्यहाँदेखि चाहिँ परमेश्वरले नै तपाईँहरूलाई सिकाउनुहुन्छ। तपाईँले परमेश्वरले नै सिकाउनुहुन्छ। वान आउँदैछ कि आएको छैन? ओके, कम्ती आउँदै होला, तर आउँदैछ, सुन्नुहोस् ल। त तपाईँले इनफ मेडिटेसन गर्नुभयो, वचनलाई मुखले प्रोक्लेम चाहिँ गर्नुभयो पछि तपाईँको भित्र चाहिँ एउटा कन्फिडेन्स आउँछ स्टेप उठाउने बारेमा। तपाईँले आफूलाई फोर्स गरेर स्टेप उठाउनुहुन्न, तर तपाईँको भित्र यति बेसी कन्फिडेन्ट हुन्छ, तपाईँलाई स्टेप उठाउनु मन लागिहाल्छ। फेथको एक्सन चाहिँ कसैलाई देखेर उठाउनु भएन। क्यारे तागेरले यसो गरेको थियो, यसको म पनि गर्छु।
तरिका चाहिँ।
पास्टर डानियलले यसो गरेको थियो कथा सुन्दाखेरि, त्यसले गर्दा म पनि गर्छु। उसले चाहिँ गर्यो किनभने वचन मेडिटेट गर्दा गर्दा उसको भित्र यति बेसी कन्फिडेन्स आयो, हो नै भयो भने। अनि उसलाई त्यो नउठाइकन बस्नै नसक्ने भयो त्यो फेथको स्टेप। तर अरू कसैले चाहिँ के गर्दैछ, कपी गर्दैछ अर्काको एक्सनलाई, त्यति बेला चाहिँ फेल हुन्छ। तपाईँले परमेश्वरको वचनमा प्रशस्त समय बिताउनु भयो, इनफ तपाईँले कन्फेसन गर्नुभयो भने, तपाईँको भित्र भइसक्यो भने यति बेसी कन्फिडेन्स आउँछ, तपाईँले नचाहिकन पनि त्यति बेला त्यसलाई बिहेभियरमा एक्सप्रेस गर्नु सुरु गरिहाल्छ। बुझ्नुभयो कुरा? त त्यसले गर्दा कसैको हेरेर कपी नगर्नुहोस्, कसैले भनेको कारणले गर्दा फेथको एक्सन नउठाउनुहोस्। तपाईँले वचनलाई यति बेसी मेडिटेट गर्नुहोस्, गर्दा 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 त्यो चाहिँ तपाईँको लागि रियालिटी हुन्छ। तपाईँले देख्नुहुन्छ त्यसलाई रियालिटीको रूपमा, तपाईँको भित्र आफै आँट आउँछ त्यो गर्ने। अनि त्यो आँट चाहिँ आएपछि तपाईँले एक्सन स्टेप जसै उठाउनुहुन्छ नि, तपाईँलाई स्ट्रगल पनि हुँदैन, अनि त्यसले के पनि ल्याउँछ, रिजल्ट पनि ल्याउँछ। त्यसले गर्दा प्रिजम्सन र फेथको एक्सनमा चाहिँ डिफरेन्स छ। ल, हुन्छ।
ल, हामी एकजनाको हामी लिन्छौँ। ल, ओके, बाई।
युनिक।
I don't know, मलाई एउटा कस्तो प्रश्न उठेछ होइन, यो हामीलाई लाइक हामीले कसरी चाहिँ उद्धारण पाउँछ, like is it do we get salvation because of our free will or are we already predestined? जस्तै अब उहाँले चुन्नुहुन्छ कि जस्तो लाइक तपाईँले Is it predestined कि हाम्रो फ्री विलद्वारा हामीले रिसिभ गर्छौँ यसमा?
बुझेँ मैले। मतलब मैले जुन उद्धार पाएँ त्यो चाहिँ मलाई उहाँले छानेकोले गर्दा पाएँ कि मेरो फ्री विलले?
Is it चुनेको? Will.
Okay.
सबै हो।
यो मजाको क्वेसन छ। यो चाहिँ कस्तो हुन्छ भने हरेक संसारमा जब मान्छे जन्मिन्छ, हरेक नै परमेश्वरको योजनामा हुन्छ। प्रभुलाई पाएको होस्, प्रभुलाई नपाएको होस्, हरेक नै परमेश्वरको योजनामा जन्मेको हुन्छ। तर हुर्किँदै जाँदा, बढ्दै जाँदाखेरि हरेकलाई नै त्यो मौका चाहिँ पाउँछ, उहाँलाई स्वीकार गर्ने या नगर्ने। बुझ्नुभयो? मौका दिनुहुन्छ प्रभुले। जस्तो यहाँ हो कि एडिलेडमा हो, हामीले भन्दै थियौँ, आदम र हवाले फल खाँदै गर्दा परमेश्वर देख्नु भएन र? क्वेसन, देख्नुभयो कि भएन होला? देख्नुभयो। तर किन उहाँले रोक्नु भएन? किनकि उहाँले चाहिँ फ्री will दिनुभयो। सुन्नुहोस् है, त्यसले गर्दा हामी हुर्किँदै जाँदाखेरि परमेश्वरले हरेकलाई चाहिँ उद्धारलाई एक्सेप्ट गर्ने कि नगर्ने त्यो चाहिँ मौका दिनुहुन्छ। अब फैसला तपाईँको हो, परमेश्वरले तपाईँलाई योजनामै जन्माएको हो, तर फैसला तपाईँको हो, सुसमाचार सुन्दै गर्दा तपाईँले एक्सेप्ट गर्ने कि नगर्ने। बुझ्नुभयो कि मैले रिप्लाई दिनु सकेन?
अच्छा, म के भन्दैछु सुन्नुहोस्, म के भन्दैछु सुन्नुहोस् ल।
मेरो विचार।
हजुर।
परमेश्वरले हामीलाई प्रिडेस्टिन गरिसक्नु भएको छ। संसार बनिनुभन्दा अगाडि नै हामीलाई देखिसक्नु भएको हो। अनि हामीलाई बचाउनुको लागि परमेश्वरले आफ्नो माइन्डमा चाहिँ प्रभु येशूलाई बलिदान गरिसकेको। एक्चुअल बलिदान थाउजन्ड्स अफ इयर्स बादमा भयो, तर परमेश्वरको माइन्डमा चाहिँ Jesus was already sacrificed. अनि त्यो सेक्रिफाइसद्वारा अहिले हामी हरेकलाई परमेश्वरले बचाइसकेको। तर परमेश्वरले त्यो प्रिडेस्टिनेसनलाई चाहिँ इम्पोज गर्नुहुन्न। बुझ्नुहुँदैछ? परमेश्वरले भन्नुहुन्छ, मेरो माइन्डमा चाहिँ म तँलाई बाँचिसकेको, उद्धार पाइसकेको देखिसकेको छु, तेरो लागि उद्धार किनिसकेको छ, तर अब यो प्रिडेस्टिनेसनलाई रिसिभ गर्नु र नगर्नु चाहिँ तेरो हातमा छ।
Completely on the मान्छेकै कन्ट्रोलमा छैन।
त्यस कारण मैले तँलाई बचाइसकेको छु। Now it's you to decide whether you want to receive it. तपाईँले यस भन्नुभयो भने त्यो प्रिडेस्टिनेसन चाहिँ इफेक्टमा आउँछ अनि तपाईँको साल्भेसन प्रकट भइहाल्छ। नो भन्नुभयो भने त्यति बेला तपाईँले आफ्नो प्रिडेस्टिनेसनलाई चाहिँ अबोर्ट गर्नुहुन्छ। त्यति बेला परमेश्वर अबोर्ट गर्नुहुन्न, हामी आफैले के गर्छौँ? अबोर्ट गर्छौँ। कुरा बुझ्नुभयो नि तपाईँले, होइन? त प्रिडेस्टिनेसन तर परमेश्वर अल्टिमेटली गएर इम्पोज चाहिँ गर्नुहुन्न। मैले तँलाई पहिल्यै प्रिडेस्टिन गरेको छु, whether you want it or not, you have to come to heaven भन्यो भनेदेखि चाहिँ परमेश्वरले हामीलाई रोबोट जस्तो बनाउँदै हुनुहुन्छ। रोबोटको के हुँदैन? आफ्नो चोइस हुँदैन। No, I don't want to go to heaven भन्दा, no, you have to come because I have predestined you भन्नु परमेश्वर तरिका। एकजना दाजु हुनुहुन्थ्यो, तपाईँलाई अलिकति इन्ट्रेस्टिङ लाग्ला, क्रिस्चियन हो, बाइबल कलेज गएको, तर ब्याकस्लाइड भयो, त्यहाँदेखि पुरा यस्तो लड्ने, थियोलोजी सकेको मान्छे, तास खेल्ने, उसको बाउ चाहिँ एल्डर। अनि उहाँले बेला बेलामा जोकमा भन्नुहुन्थ्यो, म स्वर्ग जानु मन छैन भन्नुहुन्थ्यो, म त नर्कै जान्छु भन्नुहुन्थ्यो। किन भन्दाखेरि तास खेल्ने साथीहरू, साथी मेरो तास खेल्ने साथीहरू सब त्यहाँ जाँदैछ, म पनि त्यहीँ जान्छु भन्नुहुन्थ्यो है त। उहाँले हँसाउनुको लागि भनेको हो, तर that's a serious thing. उसले आफै के डिसाइड गर्दैछ, I will go to hell. तर परमेश्वरले त हामीलाई प्रिडेस्टिनेसनमा सेभ गरिसक्यो उहाँको माइन्डभित्र, तर रिसिभ गर्ने फ्रिडम चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हाम्रो फ्रिडमले हामीलाई बचाउँदैन, परमेश्वरको प्रिडेस्टिनेसनले बचाउँछ, तर डिसिजन चाहिँ हामीले लिनु जरुरी छ। जस्तो यहाँ अस्ट्रेलियामा जब क्याम्पकोहरूलाई ल्याउने फैसला गरेको, अस्ट्रेलियन गभर्मेन्टको पहिल्यै प्रि डेजिग्नेटेड नम्बर थियो नि, 50,000 या एक्जाम्पलमा थिए है त, 60,000। अब कति ल्यायो अस्ट्रेलियामा? कति हजार आयो क्याम्पबाट?
क्याम्पबाट यहाँ?
हजुर,
यहाँ समथिङ 5,000 आयो।
5,000। युएसले 1 लाख लग्यो भनेर सुनेको थिएँ, यहाँ 5,000। मानिलिउँ 5,000 हाउस होल्डलाई चाहिँ अस्ट्रेलियन गभर्मेन्टले प्रिडेस्टिन गरिसकेको छ, तिनीहरूको लागि घरको प्रबन्ध गरिसकेको छ, सबै कुरा। त्यसले गर्दा अस्ट्रेलियन गभर्मेन्टको माइन्डमा चाहिँ के हो, यिनीहरूलाई मैले यो कुरा दिइसकेको छु। तर क्याम्पमा कतिले म जाँदिनँ भन्यो नि त, भन्यो होइन कतिले, म जाँदैन, म यहीँ बस्छु, म यहीँ बस्छु। थर्ड, फोर्थ, फिफ्थ चान्स दिँदाखेरि पनि उनीहरूले म यहीँ बस्छु भन्दाखेरि चाहिँ उनीहरूको लागि त घर त छुट्टै सकेको छ, घरमा सबै कुरा प्रबन्ध गरिसकेको, तर उनीहरूको चोइसले चाहिँ उनीहरूले रिजेक्ट गर्दाखेरि त्यो प्रिडिटर्मिन गरेको उनीहरूको फेट चाहिँ के भयो, अबोर्ट भयो नि त। त सेम त्यही नै हो। ल हुन्छ।
ओके, हुन्छ, हामी अन्तिममा आएको छौँ। अनि हाम्रो अन्तिम यो पछाडि तपाईँहरू सबैजनाको भोलि सर्टिफिकेट कसरी थाप्ने त्यो सबै प्र्याक्टिस हुन्छ आज। तपाईँहरूलाई हाम्रो योएल ब्रदर।